नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित कार्यक्रममा यहाँलाई स्वागत छ। आजको व्यवसाय कार्यक्रममा हामी बजार अनुगमन र बजारमा भइरहेको दैनिक उपभोग्य वस्तुहरूको मूल्यवृद्धि, मिसावट लगायतका विषयहरूमा हामी चर्चा गर्नेछौँ। यतिखेर सबैको घर भान्सा महँगो भएको छ, बजार भाउ अकासिएको छ र खाद्यान्न तरकारी जन्य वस्तुहरूको मूल्य झन अकासिएको छ, मिसावट छ, उपभोक्ताहरूले सास्ती बेहोर्नु परेको छ। र हामीले केही दिन अगाडि पनि कालीमाटी तरकारी बजार लगायतको क्षेत्रको अनुगमन पनि हेऱ्यौँ, तर बजार अनुगमन प्रभावकारी हुन सकिरहेको छैन र महँगी बढिरहेको छ। के कारण यसो भइरहेको छ त? किन बजार सधैँ यो अवस्थामा रहन्छ? बजारमा सधैँ किन आतङ्क छ? उपभोक्ताहरू किन मारमा छन्? र मूल्य वृद्धि झन्झन बढ्दै गइरहेको छ। सरकारले जनतालाई सुखी समृद्धि भनिरहेको छ, तर यतिखेर जनता अप्ठ्यारोमा परेका छन्, घरको भान्सा महँगो भएको छ। यसै विषयमा वाणिज्य मन्त्रालयमा सचिव रहिसक्नुभएका पुरुषोत्तम ओझा, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा काम गरिसक्नुभएका, त्यसै गरी नेपाल चेम्बर अफ कमर्स काठमाडौँ उद्योग वाणिज्य सङ्घ काठमाडौँ च्याम्बरका अध्यक्ष कृष्णमान श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सना, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
हामी कुराकानीको सुरुवात गरौँ। यतिखेर बजार भाउ, बजारमा भइरहेको बजार अनुगमन प्रक्रिया प्रभावकारी भएन र तरकारी जन्य वस्तुबाटै सुरु गरौँ। अहिले तरकारी जन्य वस्तुको मूल्य अत्यन्त अकासिएको छ र सरकारले अनुगमन गर्न नसकेको हो कि हाम्रो अनुगमन प्रक्रिया प्रभावकारी नभएको हो कि आपूर्ति मन्त्रालय, आपूर्ति व्यवस्थापन विभाग अथवा कर्मचारी संयन्त्रले काम गर्न नसकेको हो या निजी क्षेत्रका उद्योग व्यवसायहरूले बजारमा भन्ने जस्तो कालोबजारी भएकै हो। यो विषयमा पुरुषोत्तम ओझाज्यू, यहाँले हिजो मन्त्रालयमा नेतृत्व पनि गर्नुभयो, हेर्नुभयो होइन? यो हरेक वर्षको मुद्दा हो, यो आजको मात्रै मुद्दा होइन। बजारको बारेमा सधैँ यो मुद्दा उठ्ने गर्छ कि मन्त्रालय अथवा हाम्रा विभाग अथवा हाम्रा नीति नियम कानुन प्रभावकारी भएनन् कि हामीले काम गर्न सकेनौँ, के लाग्छ यहाँलाई?
अब एउटा नवराजजी, के छ भने मूल्य वृद्धिका चाहिँ कारण एउटा स्वाभाविक पनि हुन्छ, नेचुरल अथवा नेचुरल मूल्य वृद्धि पनि हुन्छ, अर्को अस्वाभाविक पनि हुन्छ। यो मूल्य वृद्धि नेचुरल कुन अवस्थामा हुन्छ भने जब वस्तुको तपाईँको उत्पादन बढ्न सक्दैन, माग बढ्छ, त्यसपछि त्यसले मूल्यमा चाहिँ प्रेसर पर्छ। र नेपालको अहिले परिप्रेक्ष्यमा हेर्नुभयो भने धेरै कुराहरू अहिले आयातमा भर परिराखेको छ, मुलुकभित्र उत्पादन कम हुन्छ, माग बढी छ, उत्पादन कम हुन्छ। त्यो उत्पादन कम भएको कारणले गर्दा मूल्यमा प्रेसर पर्यो, त्यो एउटा चाहिँ कारण भयो। अब अहिले हामीले चाहिँ उत्पादन बढाउनुको साटो म्यान पावर निकासी गरिराखेका छौँ बाहिर विदेशमा। अब यहाँ काम गर्ने मान्छे छैन, उत्पादन कम छ, उत्पादन कम भएपछि त्यो माग बढी भयो, उत्पादन कम भएपछि त्यसले गर्दाखेरि मूल्यमा चाप पर्ने नै भयो।
तर हाम्रो बजार भाउ चाहिँ एक अकाशिएको अवस्था छ।
एउटा यो पाटो भयो। अर्को पाटो के छ भने म यसलाई सक्छु। अर्को पाटो चाहिँ कृत्रिम मूल्य वृद्धि, जुन कि बजारमा हुने विसङ्गति, स्वच्छ रूपमा बजार चल्न नसकेको कारणले गर्दा बजारमा हुने अनेक किसिमका विकृति र विसङ्गति र मान्छेहरूको छिटो नाफा कमाउने प्रवृत्तिको कारणले गर्दाखेरिमा पनि तपाईँको मूल्य वृद्धि हुन्छ। र यो दुईटै कुरालाई, मूल्य वृद्धिलाई चाहिँ रोक्ने आफ्नै किसिमका उपायहरू छन्, त्यसमा चाहिँ लाग्नुपर्छ।
उपभोक्ता अधिकार कर्मी माधवजी, यो बजार भाउ तपाईँले गएर बुझ्नु भएको छ, बजारको मूल्य अहिले सामान्य तरकारी जुन सिजनमा पाइने तरकारी, बर्सातको समय पाइने तरकारीको मूल्य हेर्नु भएको छ गएर,
यस्तो छ हेर्नुहोस्, यसो धादिङ र मकवानपुरका अधिकांश किसानका फाँटमै हामी गएर आयौँ केही दिन अगाडि।
बजारमा के भयो जस्तो लाग्छ तपाईँलाई?
पुग्दाखेरि किसानले पनि न्यायोचित मूल्य प्राप्त गर्न नसकेको र किसानहरू आफ्नो पेसा व्यवसायबाट पलायन हुनु परेको अवस्था र हामी उपभोक्ताले बढी मूल्य तिर्नु परेको अवस्था यथार्थ कुरा हो। कारण के हो भन्नुलाई भने विगतदेखिबाट नै हामीले, सर यहीँ हुनुहुन्छ, एउटा कुशल प्रशासक पूर्व सचिव पनि हुनुहुन्छ उहाँ, उहाँको पालामा नेपालको उपभोक्ता अधिकार आन्दोलन स्थापना गर्नको निम्ति जे जे कुराहरू भएको थियो नि त्योभन्दा बढी अघि बढ्न सकेको छ, झन् कम हुँदै गएको छ, झन् खुम्चेको अवस्था छ। यसको मेन कारण भनेको चाहिँ राज्य संयन्त्रसँग यो अत्यावश्यक वस्तु र सेवाको मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र छैन राज्यसँग, होइन? अनि के आउँछ भन्नुलाई भने यो आर्टिफिसियल हुन्छ नि, यो के एउटा चाहिँ बनावटी रूपमा कुनै प्रश्नको एन्सर आउँछ, त्यसले वास्तविक कुरा के हो भने गहिराइमा गएर बुझ्ने प्रवृत्ति नभएको कारणले गर्दाखेरि नेपालमा जहिले पनि पटक पटक, जस्तो कि अस्ति म एउटा कुनै पार्टी प्यालेसमा गएर चाहिँ उजुरीको आधारमा अनुगमन टोली मिलाएर अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ कुहिएका मासु फेला पऱ्यो भने सरकार के गर्छ, भोलिपल्टबाट पार्टी प्यालेसमा अनुगमन गर्न थाल्छ। हेर्नु है, हाम्रो प्रवृत्ति हेरेर जबसम्म स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमनको संयन्त्र स्थापित गर्ने र अर्को पाटो भनेको चाहिँ न्यायोचित रूपमा वैज्ञानिक रूपमा वस्तु र सेवाको मूल्य नियमन गर्ने, निर्धारण गर्ने र विश्लेषण गर्ने पद्धतिको विकास जबसम्म हुँदैन नि तबसम्म तरकारीको कुरा गरौँ, दाल चामलका कुरा गरौँ, त्यस्तै गरी अन्य निर्माण सामग्रीको कुरा गरौँ, त्यस्तै गरी अन्य विलासिताका वस्तुको कुरा गरौँ, सधैँभरि समस्या चाहिँ के हो भन्नु होला भने त्यो किसिमको संयन्त्र मार्फत नियमन नभएको कारणले गर्दाखेरि विगतमा जे परिपाटी थियो, मैले भने म पुनः दोहोऱ्याउन चाहन्छु, यो अत्यन्त सान्दर्भिक पनि छ। हिजो पुरुषोत्तम ओझा सर तत्कालीन बाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव हुँदाखेरि उहाँ जुन संयन्त्रमा बसेर काम गर्नुभएको थियो नि, त्यो संयन्त्रले त्यो बेला भन्दा अहिलेको संयन्त्र कमजोर काम गरेको छ। अनि
भनेपछि मन्त्रालयले अहिले कामै गरेको छैन।
होइन काम गरेको छैन भन्दा पनि त्यो बेलाभन्दा अधिकार र सीमाहरू खुम्चिएको अवस्था छ, कार्यक्षेत्र खुम्चिएको अवस्था छ, कामले बढी प्राथमिकता पाएको छैन। राज्य संयन्त्र त पहिला विधिमा चल्नु पऱ्यो नि त, राज्य संयन्त्रले त विधिमा चलेको हामीले पाएका छैनौँ। किन भन्नु भने अहिले वाणिज्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्त धेरै कमिटीहरू छन् नि त, स्वच्छ बजार कायम गर्नको निमित्त, प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त केन्द्रीय अनुगमन समिति, प्रतिस्पर्धा बोर्ड, आपूर्ति समिति, त्यस्तै गरी संरक्षण परिषदका अहिले चाहिँ मिटिङ बस्न सकेको छैन। भनेपछि कानुनले जे जे कुरा परिकल्पना गरेको छ, उपभोक्ता संरक्षण ऐन 2054
तर बजारमा जुन जस्तो खालको यहाँहरू पनि बजारमा अनुगमनमा जानुहुन्छ, अनुगमन पनि हुन्छ, केही कारवाही पनि भए जस्तो हुन्छ, तर बजार उस्तै रहन्छ, के कारण?
होइन, यसो छ, हामी त साथी मात्रै हेर्नुहोस् है, यो कुरा हामीले पटक पटक तपाईँसँग भनेका छौँ कि हिजोको दिनदेखिबाट हामीले बजार अनुगमनमा साथीको रूपमा हामीले काम गरेका हौँ। त्यसपछिको दिनमा के कारबाही हुन्छ, कारबाही गर्ने प्रक्रिया के हुन्छ, होइन, कति कुराहरू चाहिँ अब कानुन नभएर कारबाही भएन, छोडियो भन्ने कुराहरू पनि आउँछ होइन। त्यसले गर्दाखेरि पनि बजार के भयो त, प्रतिस्पर्धी भएन, उपभोक्ता मैत्री भएन, बजार आफै चल्यो। बजारलाई नियमन गर्ने, बजारलाई नथी लगाउने संयन्त्रको कमजोरीले गर्दाखेरि के भयो त, तपाईँ यस्तो किसिमको अराजकता दन्यता चाहिँ बजारमा कायम छ।
निजी क्षेत्र नेपाल चेम्बर अफ कमर्स काठमाडौँका अध्यक्ष, यो बजारमा सधैँ यो खालको भनौँ न आरोप प्रत्यारोप चलिरहन्छ होइन? यो बजारमा जतिखेर मिसावट, मूल्यवृद्धि, अनियमितता, कालोबजारी यान त्यान कुराहरू आइरहेको छ नि, के कारणले यस्तो हुन्छ होला?
अब बजार नियमित चलि नै रहन्छ, चलि नै राखेको छ, तर यसलाई व्यवस्थित कतिको गर्ने, यसलाई अझ विशेष गरी भन्ने हो भने क्वालिटी, क्वान्टिटी, टाइम र प्राइसलाई कसरी एसुरेन्स गर्ने, यसको सरोकारवालाहरू को को हो र यसलाई चाहिँ नि आम चाहिँ उपभोक्ताहरूलाई यो जुन विषयमा चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्ने थियो त्यो ग्यारेन्टी गर्ने काम चाहिँ व्यवसायी, उत्पादक, आयातकर्ताहरूबाट भयो या भएन भन्ने विषयको जुन अहिले बहसको विषय छ, यसमा अहिले जति पनि अलिकति लामो समयसम्म व्यापार गर्छु भनेर बस्ने व्यावसायिक मानसिकता, व्यावसायिक व्यवहारिकता, व्यावसायिक लगानी चाहिँ नि जसले गर्नुभएको छ उहाँहरूमा त्यस्तो चाहिँ छैन। केही हदसम्म अब सर्टेन टाइम आएर व्यापार गर्ने र चाहिँ नि बजारको कुरा नबुझ्ने, नियम कानुनलाई नबुझ्ने मान्छेहरूमा त्यस्ता कुराहरू आंशिक हुन सक्छन्। त्यस्ता आंशिक कुराले केही विचलन आएको हुनसक्छ, तर यो व्यवस्थापन गर्ने काम चाहिँ नि व्यापारीहरूको मात्र पनि नहुन सक्छ। महँगीको कुरा गर्दाखेरि अहिले हाम्रो चाहिँ भनौँ न पूर्व सचिवज्यूले भन्नुभयो, यति नै मलाई काफी जस्तो लागेको छ। अब उत्पादन चाहिँ नि नहुने, आयात मात्रै हुने, आयात पनि चाहिँ नि तपाईँको चाहिँ नि के अरे विभिन्न कुरामा निर्भर रहने, त्यो कुरा भएको हुनाले राज्यले त कम्तीमा आफ्नो मुलुकको जनसङ्ख्यालाई उनीहरूले चाहिँ वर्षभरि खान पुग्ने अथवा खाद्यान्नहरू चाहिँ तरकारीहरू कति के चाहिँ चाहिन्छ भन्ने चाहिँ तथ्याङ्कहरू चाहिँ नि डाटा चाहिँ प्रस्तुत गरेर त्यसै अनुसारको उत्पादन गर्ने, उत्पादनमुखी चाहिँ नि नियम कानुन अथवा चाहिँ नि एउटा प्रोत्साहन गर्ने किसिमको चाहिँ नि सरकारबाट त्यो व्यवहार देखिनु पर्यो।
जस्तो एउटा कुरा भन्नुहोस्, जसरी अनुगमनमा गएका जुन सरकारी अधिकारीहरू, सरकारी कर्मचारीहरूलाई नै चाहिँ व्यवसायले आक्रोश पोखे, अनुगमन गर्न दिएनन्, हामी त्यो देखिरहेको अवस्था छ। किन यस्तो हुन्छ होला? यो व्यवसायिक जगतमा यो खालको शुद्धिकरण पनि देखिएन नि त।
अब व्यवसायीहरूसँगको शुद्धिकरणको हिसाबमा मलाई जहाँसम्म लाग्छ, मैले अघि भने होइन, बजार अनुगमन गएको पनि शुद्धिकरण छैन, व्यवसायमा पनि सबै शुद्ध नहुन सक्छ।
जस्तो उहाँहरू बजार अनुगमनमा जानुभएको थियो, जस्तो यहाँ तपाईँ
व्यवसायमा तपाईँको व्यवसायीहरू जति पनि चाहिँ व्यवसाय गर्न चाहिँ गरिराखेका छन्, तपाईँको आज कानुन बन्दाखेरि कति चाहिँ छलफल गरियो त? तपाईँको अहिले चाहिँ जस्तो मौलिक चाहिँ संहिताको कुरा गरिएको छ, अब अहिले चाहिँ फास्ट ट्र्याकबाट कानुन चाहिँ लिएर आउने, सरकारवालाहरूलाई बहस नगराउने, अनि तपाईँको चाहिँ नि यो जति पनि चाहिँ समस्याको कुराहरू छ त्यसलाई सूचीकृत गरेर छलफल नगर्ने, अनि तपाईँको चाहिँ नि के अरे व्यवसायीलाई चाहिँ नि चल्ला ठानेर सरकार चाहिँ तपाईँको चिल बनेर आएर टपक्कै टिप्न आएको अवस्थामा समस्या सिर्जित चाहिँ हुन्छ। तपाईँको यो चाहिँ समस्या के हो भन्ने कुरो चाहिँ पहिचान गरेर समस्याको समाधानको उपायहरू निकाल्नु पर्यो। तपाईँको अहिले यो तरकारीको हकमा चाहिँ केही कुरामा म माधवजीको कुरामा सहमत छु। बजार के उत्पादन कृषकको चाहिँ भाउ र चाहिँ उपभोक्ताले पाएको चाहिँ जुन चाहिँ नि तिर्नु परेको मूल्य छ त्यो मूल्यको बिचमा चाहिँ के अन्तर चाहिँ नि ठुलो अन्तर देखा पर्यो भन्ने सवालमा म सहमत छु। तर त्यो चाहिँ नि समस्या समाधान कसरी गर्ने भन्ने विषयमा एक दिन, दुई दिन, 7 दिन, 5 दिन, एक महिना कति दिन बहस गर्ने त? त्यो बहस गरिसकिसकेपछि त्यो समस्या समाधान गर्नपट्टि लाग्ने कि नलाग्ने? चाहिँ त्यो समस्या समाधान चाहिँ नगर्ने, अनि तपाईँको चाहिँ समस्या छ भन्ने, अनि त्यसपछिबाट चाहिँ अनुगमन चाहिँ तपाईँ चाहिँ राति चाहिँ जाने अथवा कुन बेला जानुपर्छ जाने, अनि त्यसो मात्रै चाहिँ समस्या समाधान होइन।
अनुगमन
सरकारले चाहिँ जाने अनुगमन भने राति किन जानु पर्यो?
तपाईँ जस्तो अनुगमन गएका सरकारी कर्मचारी नै भागाभाग गर्नुपर्ने, चाहिँ भाग्नुपर्ने, लुक्नुपर्ने होइन, अनुगमनमा जाँदा पनि त्रसित हुनुपर्ने, कस्तो कानुन हो अथवा के कारण हो? अथवा व्यवसायी जगतलाई आतङ्कित पार्यो भन्ने एउटा पक्ष छ, अर्को पक्ष चाहिँ सरकारी कर्मचारी अनुगमनमा जान सक्ने पनि अवस्था छैन कि यहाँ बिचौलिया अथवा विभिन्न पक्षको चलखेल अथवा सरकारी कर्मचारीकै मिलेमतो हो कि के कारण होला सर यस्तो भएको?
अब यो म अहिले सरकारको प्रतिनिधि भए हुनाले के हो भनेर भन्न त सक्दिनँ, तर एउटा चाहिँ के चाहिँ बुझेँ, मैले बुझेँ।
जस्तो हिजो मन्त्रालयमा सचिवहरू हेरिसक्नु भएको हुनाले
अब यस किसिमको अवरोध त पहिले पनि हुने गर्थ्यो, बेला मौकामा हुने गरे हो। अब जसले स्वच्छ व्यापार गर्छ नि उसले अवरोध गर्नुपर्ने जरुरतै हुँदैन। अब जहाँ चाहिँ केही कुरा लुकाउनु पर्ने हुन्छ, जहाँ चाहिँ केही कुरा चाहिँ गलत भइराखेको छ भने त्यो गलत कुरोको चाहिँ पर्दाफास हुन्छ भन्ने हिसाबले पनि अवरोध गर्ने प्रचलन छ। अब त्यो बुझ्न सकिन्छ भनौँ न, प्रचलन छ भन्दा पनि त्यो बुझ्न सकिन्छ। त्यसैले व्यवसायीहरू एकदम राम्रो ढङ्गले व्यवसाय गरिराखेका छन् भनेर भन्न चाहिँ मिल्दैन। अब धेरै नत्र त यस्तो चाहिँ विकृति हुने नै थिएन। हेर्नुहोस् है, अब कालीमाटीको तरकारी बजार हेर्नुहोस्, अब यस्तो कार्टेलिङ छ, यस्तो सिन्डिकेट छ, र चाहिँ अब यहाँ त तपाईँको वस्तुको मूल्यको मात्रै होइन कि यहाँ त गुणस्तरमा पनि त्यत्तिकै घोटाला छ। अब हामीले अनुगमन हेर्दाखेरिमा प्रायः चाहिँ यो मूल्यमा चाहिँ बढी मूल्य लियो चाहिँ भन्छौँ होइन, तर अब त्यो वस्तु कस्तो वस्तुले बिक्री गरिरहेछ भने अनुगमन पनि त्यसको चाहिँ ठिक ढङ्गले भएको छैन। अब तरकारीमा प्रशस्त मात्रामा बिखा हालेको छ, फलफुलमा बिखा हालेको छ, कसले अनुगमन गर्ने होइन? त्यसैले यो अनुगमन चाहिँ एउटा मूल्यको अनुगमन पनि गर्नुपर्छ होइन, किनभने अब अहिले भर्खरै कुरा आयो, अघि माधवजीले भन्नुभयो किसानले पाउने एकदम फ्र्याक्सन थोरै पैसा, उपभोक्ताले तिर्ने धेरै पैसा, सबै बिचौलियाले खाइदिने, व्यापारीहरू 3-4 तहमा चाहिँ कमिसनै कमिसन, त्यो एकदम गलत कुरा हो। त्यसैले गर्दाखेरिमा चाहिँ
बजारको बिचौलिया चाहिँ कस्ता हुन्छन् सर? जस्तो यहाँले जुन पहिला अनुसन्धान नै गर्नुभयो, अनुगमन नै गर्नुभयो, बिचौलियाको नेक्सस कस्तो हुन्छ, उनीहरू कहाँ रहन्छन्?
अब हेर्नुहोस् एउटा के छ भन्नु होला भने यो खास गरिकन अहिले यो तरकारी कुरा आइराखेको छ होइन, कालीमाटी तरकारी बजारको हिसाबले पहिले पनि यो चाहिँ प्रब्लम चाहिँ थियो। अब एउटा हामीले गर्नुपर्ने कुरो के थियो भन्नु होला भने तरकारी बजारहरू चाहिँ काठमाडौँमा यति अब झन्डै 40 लाख पपुलेसन भएको ठाउँमा काठमाडौँ उपत्यकामा बजारको हाट बजारको सङ्ख्या कम भयो र हाट बजार कालीमाटीको तरकारी बजार जस्तो अन्त पनि तरकारी बजारहरू खोल्न पर्यो कि त्यो पपुलेसनको साइजलाई हेरेर ठाउँ ठाउँमा खोल्न पर्यो र त्यसको व्यवस्थापन गर्ने काम चाहिँ किसानहरूको सहकारीलाई दिने, बिचौलियालाई होइन। यो सबै भाडा लगाएर बिचौलिया अनि उनीहरूले नै प्राइस निर्धारण गर्ने, त्यसले गर्दाखेरिमा चाहिँ गोलमाल भएको त्यहाँ छ। त्यसैले गर्दाखेरि अब धादिङको त कृषकहरू प्रशस्त मात्रामा तरकारी पठाउनुहुन्छ, धादिङको कृषकहरूको लागि उहाँहरूकै सहकारी खोलेर त्यो सहकारीलाई बिक्री गर्ने ठाउँ एउटा राखिदिउँ न काठमाडौँ उपत्यकाभित्र, काभ्रेका किसानहरूको लागि राखिदिउँ, कहाँ कहाँबाट आउँछ, अन्तका किसानहरूको लागि राखिदिउँ। त्यसो भएपछि के हुन्छ भने बिचौलियाको त्यो सहकारी 2-4 पैसा फाइदा भए पनि सहकारीले पाउँछ। त्यो आखिर त्यो सहकारीले पाएको भनेको किसानकै खल्तीमा जाने हो, तर बिचौलिया त ले त खेल्न पाउँदैन नि। त्यसैले यो किसिमको अवस्था वास्तवमा चाहिँ धेरै मार्केटहरू क्रिएट गर्ने, बजारहरू, तरकारी बजारहरू क्रिएट, मैले तरकारीलाई फोकस गरेर भनिरहेको छु, यस्ता किसिमको विक्रेता अन्त पनि होलान् र तपाईँको किसानहरूलाई सञ्चालन गर्ने, किसानको सहकारीलाई सञ्चालन गर्ने, त्यो गऱ्यो भनेदेखि चाहिँ यो धेरै हदसम्म चाहिँ कम हुन्छ भन्ने मलाई लाग्छ।
माधवजी, जस्तो भर्खर सचिवले पनि भन्नुभयो बजारको गुणस्तर, खाद्यान्न लगायतका वस्तुहरू, तरकारीका होइन तरकारीजन्य वस्तुहरू, अब चाडपर्व आइरहेको छ र गाउँ टोल छरछिमेकमा खोलेका धेरै पसलहरू, बजारहरूलाई हामीले हेर्ने हो भने धेरै समस्याहरू छन्। तपाईँहरू जानुहुन्छ कि जानुहुन्न थाहा छैन। बिचौलिया भन्ने चाहिँ को हुन्? तपाईँहरू पनि जानुहुन्छ,
यस्तो छ हेर्नुहोस्, यसमा समस्या के हो भन्नु भने अहिले सरकारले नै आखिर विधिको शासनको अनुभूति गराउने राज्यले हो।
अनुगमनमा जाँदा के देख्नुहुन्छ?
राज्य पक्ष हामी जुन हिसाबले बलियो हुन्छ होला भन्ने आशा गरेका थियौँ, त्यो बलियो भएको महसुस गर्न सकेनौँ। तरकारी मात्रै कुरा भएन, तरकारी जस्तै किसान उत्पादन गरेका अन्य वस्तुहरू छन्। यहाँ मूल्य त एउटा पाटो भयो, मूल्य सँगसँगै गुणस्तर अत्यन्त जोखिम बढ्दै गएको अवस्था छ। त्यही भएर हामीले 365 दिन 24 घन्टा एउटा स्थायी संयन्त्र होस् बजार अनुगमन गर्नको लागि, त्यसले मूल्य गुणस्तर नापतोल तिनवटा कुरा नेपाली उपभोक्ताहरू अहिले विशेष गरी मूल्य गुणस्तर नापतोलमा ठगिएको अवस्था छ। मूल्य गुणस्तर नापतोललाई नियमन गर्न सक्ने किसिमको स्थायी संयन्त्र, त्यो फेरि विषय विशेषज्ञ सहितको संयन्त्र होस् भनेर हामीले माग गरेका थियौँ। त्यो भएन।
जस्तो बजारमा बिचौलिया भने चाहिँ को त?
जस्तो मैले त्यसमा सानो जस्तो त्यो आउँछु म त्यसमा, मैले जोड्न खोजेको कुरा के हो भने कसरी कमजोर भयो भन्नलाई भने उपभोक्ता अधिकार स्वच्छ बजार कायम गर्नको निम्ति बजार अनुगमन एउटा महत्त्वपूर्ण माध्यम हो।
बिचौलिया भनेको को?
त्यो गर्ने छुट्टै निकाय थियो, आपूर्ति मन्त्रालय र वाणिज्य मन्त्रालयसँगै छुट्टिएको अवस्थामा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग थियो। अहिले के भयो भन्नु भने त्यो विभाग सहित गाभिएर जसले वाणिज्य पनि हेर्ने, आपूर्ति पनि हेर्ने, उपभोक्ता पनि हेर्ने भने एक ठाउँ गाभिएको अवस्था छ। जसले व्यवसाय खोल भनेर लाइसेन्स दिएको छ, जसले व्यवसायलाई ट्रेडलाई प्रमोसन गरेको छ, त्यही विभागले कसरी कन्ज्युमर प्रोटेक्सन गर्छ भन्ने कुरा
जस्तो भन्नु म एउटा बजारमा तरकारी, मासुजन्य वस्तुहरू, दुग्धजन्य पदार्थहरू, खाने तेल, खाद्यान्न, दाल चामल सबै भए जति हामी जति पनि हामी प्रयोग गर्छौँ, उपभोग गर्छौँ, सबैमा मिसावट छ होइन, त्यो खाइ नसक्नु छ, उपभोक्ताको एकदम भनौँ न निकै अप्ठ्यारो परेको अवस्था छ।
सबै कुराहरू
र यहाँले बिचौलियाको कुरा उठाउँदै हुनुहुन्थ्यो, बिचौलियाको भन्ने
बिचौलिया यस्तो भयो। हामी धादिङ मकवानपुरका किसानका अहिले पनि मैले जोडेँ, खेतखेतमा पुग्दाखेरि त्यहाँ के रहेछ भन्नलाई भने किसानलाई कति पैसामा तरकारी बिक्री हुँदैछ, कतिमा जाँदैछ काठमाडौँ, कसले लाँदैछ थाहा छैन। केही केटाहरू भनौँ न, केही केटाहरूलाई चाहिँ एउटा जोख्ने डिजिटल तराजु र 20 केजीका प्लास्टिकका झोलाहरू बोकाएर खेत खेतमा पुर्याइदिने किसानको। जब हामी गयौँ, हामीले गइसकेपछि केही किसानसँग ल आज हामी काउली 70 दिन्छौँ भनेपछि किसान उत्साहित भए। तर एकजना व्यक्ति आएर कि ल दे त 70मा 25 भन्दा बढी देश भने र भोलि कसले किन्दो रहेछ, ल दे त भनिसकेपछि किसान एकदमै गहभरि आँसु पारेर मैले सकिनँ हजुर। अनि सोध्यौँ हामीले काठमाडौँमा कति बिक्री थाहा छ तपाईँलाई? थाहा छैन। कति पठाउनुहुन्छ त? थाहा छैन। के सम्बन्ध छ भन्नु होला भने बिचौलियाको त हामीले त्यहाँ जुन 5 देखि 6 तह हामीले पत्ता लगायौँ होइन। हामीले आशा गरेका थियौँ जो नेपाल सरकारको मन्त्रालय स्तरको एउटा जुन सहसचिवको कमिटीमा तरकारीको विषयमा एउटा कार्यदल पनि बनाएको थियो, त्यसले कमसेकम कालीमाटी मात्रै होइन, कालीमाटी बल्खु लगायत क्षेत्रमा देखेका बिचौलियाहरू, त्यहाँ भएका तहहरू नियन्त्रण गर्नको निमित्त र त्यहाँभित्र रहेका कमजोरीहरू। कालीमाटीको कुरा गर्नुहुन्छ भने नेपाल सरकारको सहसचिव त्यहाँ हुनुहुन्छ, त्यहाँको अध्यक्ष सहसचिव हुनुहुन्छ, विकास समितिको अध्यक्ष। उहाँले के गर्नुभयो भन्दाखेरि मैले बारम्बार भनेको छु, व्यवसायीले दिएको मूल्य सूची डिस्प्लेमा पब्लिस गर्ने अनि सटरको भाडा उठाउने, त्योभन्दा बाहेक कुरा के न गुणस्तर हेर्नुभएको छ, न मूल्य हेर्नुभयो, न किसानका गुनासा सुन्नुभयो, न उपभोक्ताका पिरमर्का सुन्नुभयो। भनेपछि त्यो किसिमको संयन्त्रले अब काम गर्न सक्दैन। त्यही भएर हामीले के माग गर्यो भने यो कालीमाटी तरकारी बजार विकास समिति खारेज गर्नुपर्छ र त्यो पिपिपी मोडलमा गएर चाहिँ त्यहाँ किसानको पनि प्रतिनिधित्व होस्, व्यवसायीको पनि होस्, राज्यको पनि होस् र उपभोक्ताको पनि हुने हिसाबले जुन 4P मोडलमा चाहिँ एउटा विकास समितिको गठन होस् भनेर हामीले नेपाल सरकारको विभिन्न निकायमा लिखित रूपमा माग पनि गऱ्यौँ। त्यो एउटा पाटो भयो। अर्को पाटो के छ भन्नलाई भने केसम्म अपराध गर्यो भन्नलाई भने किसानलाई फ्रेस सामानको मूल्य उदाहरणको लागि एक ढक काउली चाहिँ 500 हजारले बेचे भने जब त्यो फ्रेस राम्रो सामान सकिसकेपछि दिउँसो या केहीको समयपछि 500बाट घटेर 300मा झर्छ नि, किसानलाई के भन्छ तेरो सामान 300 बेचेँ भनेर समेत किसानलाई भनेर किसानलाई भुक्तानी दिएको अवस्था छ।
जस्तो अब यहाँले अनुगमन जाँदाखेरि हाम्रो निजी क्षेत्रका औद्योगिक व्यवसायिक संस्थाहरूसँग अथवा उहाँहरूसँग त्यो सहकार्य त्यस्तो खालको बजारको अवस्था देखेपछि भन्नुभएको छैन, जस्तो च्याम्बर छ, उद्योग वाणिज्य छ, अरू अरू संस्थाहरू छ,
अब यस्तो छ, तरकारीको कुरामा चेम्बर एफएनसिसिआईसँग त्यस्तो किसिमको कुरा भन्दा पनि जुन कालीमाटी तरकारी विकास समिति नै छ अहिलेसम्मको अवस्थामा त्यसका सबै व्यवस्थापन त्यसले गरेका कारणले गर्दाखेरि नेपाल सरकारका अधिकारी व्यक्तिमै भएको त्यहाँ भिन्नै व्यवसायीका कालीमाटी तरकारी बजार विकास समितिका व्यवसायी सङ्घका पनि सबै सरकारी होइन, सरकारी निकायसँग छलफल गरेको अवस्था छ। हामीले जे कुरा देखेको त्यो कुरा लिएर आएर भनिसकेपछि सरकारले गरेको कार्यदलले कमसेकम बिचौलिया नियन्त्रण कसरी गर्ने त, बिचौलियाको तल बिचौलिया कसरी प्रवेश निषेध गर्ने भन्ने कुरामा प्रत्येक गाउँपालिका नगरपालिकामा एउटा बिक्री केन्द्र स्थापना गर्ने। अहिले सरले भन्दै हुनुहुन्थ्यो काठमाडौँको केसमा हामी कालीमाटी मात्रै नाम लिइरहनु परेको छ, जनसङ्ख्या छ यत्रो मात्रामा, कमसेकम सरकारले यस्ता कृषि उपज केन्द्र त खोल्नु पऱ्यो नि त प्रशस्त मात्रामा।
कालीमाटीमा छ, बल्खुमा, लगनखेलमा, चाबेलमा, कोटेश्वर, जोरपाटी
किसान होइन
पर्याप्त छैन, पर्याप्त छैन।
होइन, पर्याप्त भएन,
पर्याप्त भएन त, सुन्नुहोस् न, माछा पोखरीमा पनि छ, कोटेश्वरमा पनि छ, टुकुचा पनि छ, तर के छ त सबै व्यवसायको मात्रै एकाधिकार छ।
बालाजीमा छ, टुकुचामा छ। अब एउटा कुरा, व्यवसायीहरूलाई पनि विभिन्न आरोप प्रत्यारोप लाग्ने गर्छ। व्यवसायी जगतले जुन साना उद्योग व्यवसायहरू छन्, जो भनौँ न खाद्यान्न, तरकारी लगायतको व्यापार व्यवसायमा छन्, उनीहरूको सामाजिक उत्तरदायित्वका लागि च्याम्बर संस्थाहरूले केही गरेको, छलफल गरेको, अन्तर्क्रिया गरेको छैन?
अब अहिले जति पनि कुरा उठ्यो, पूर्व सचिवजीले भन्नुभएको कुरामा पनि मेरो सहमति नै छ, माधवजीले भन्नुभएको कुरामा झनै मेरो सहमति रह्यो। किन रह्यो भने अहिले तरकारीको विशेष कुरा चाहिँ भइराखेको छ। म तरकारी उत्पादक पनि हो, विक्रेता पनि हो है फेरि। अनि तपाईँको अहिले समस्या के छ भने कालीमाटी तरकारी बजार सरकारले खोलेको व्यवस्थित तरकारी बजार, त्यहाँ नेपाल सरकारको कर्मचारीले स्टल लिएका छन्। तपाईँहरूले यसमा खोजी गर्ने काम तपाईँहरूको हो, यो हामीलाई जानकारी छ। त्यही कर्मचारीले तपाईँको केही चाहिँ आफ्ना मान्छे राखेर तरकारी खरिद गर्न लगाउने र उनले स्टल राखेर बिक्री वितरण गर्ने चाहिँ नि, र उनलाई केही समस्या पर्यो भने उनका सम्बन्धित चाहिँ नि अधिकारीबाट उनले संरक्षण पाउने, यी इत्यादि कामहरू त्यहाँ भइरहेकै छ। तपाईँको अहिले बिचौलियाको कुरा गर्नुभयो, बिचौलियाको परिभाषा अहिले अलिकति बढी त्यो शब्द प्रयोग हुने चाहिँ तरकारीमा प्रयोग बढी भएको छ अन्यत्र भन्दा।
सरकारी कर्मचारीको
अन्यत्र व्यवसायमा importer, national distributor, distributor, wholesaler, sub wholesaler, retailer भनेर परिभाषित भएको छ भने तरकारी चाहिँ नि बिक्री वितरण गर्ने ठाउँमा बढी जस्तो बिचौलिया भन्ने शब्द र बिचौलियाको बढी प्रभाव हाबी रहेको चाहिँ त्यहाँ देखिन्छ। तर तपाईँको अहिले के भन्यो भने पहिलो कुरो तरकारीको व्यापारमा सबैभन्दा समस्या भनेको एक नम्बरको त्यो चाहिँ पेरिसेबल आइटम, अलिकति त्यो चाहिँ नि तुरुन्तै सड्ने गल्ने चाहिँ नि त्यो चाहिँ प्रकृतिको त्यो उत्पादन चाहिँ नि खाद्य वस्तु रह्यो। तपाईँको चाहिँ नि बिहानको साग बेलुका चाहिँ तपाईँको बेलुका बेच्छु भनेर राख्यो भने त्यो तपाईँको चाहिँ 50% मूल्य पनि जाँदैन। तपाईँको त्यसमा पनि वर्गीकरण छ। हरियो साग सब्जी चाहिँ नि तपाईँको 12 घन्टा टिक्दैन। तपाईँको चाहिँ नि त्यसपछिबाट चाहिँ अन्य वस्तुहरू 2 दिन एक दिनभन्दा बढी नटिक्ला। फलफुलजन्य वस्तुहरू तपाईँको चाहिँ नि काउली, मुला यस्तो सामग्रीहरू चाहिँ नि भोलिपल्टसम्म टिक्ला। अब तपाईँको आलु प्याज चाहिँ अदुवा लसुन अलि लामो टाइममा चाहिँ टिक्छ। अब हाम्रो प्रविधिको चाहिँ हामी कहाँ विकास भएको छैन। यसलाई तपाईँको चाहिँ नि अलिकति प्राविधिक रूपमा यसको चाहिँ अलिकति लामो समयसम्म टिकाउन सक्ने चाहिँ नि प्रविधिको विकास गर्ने र त्यसको बारेमा तालिम दिने र त्यसमा चाहिँ व्यापारीहरूलाई प्रोत्साहित गर्ने राज्य पक्षबाट या निजी पक्षबाट त्यो भएको भए अलिकति त्यो लागत मूल्य चाहिँ नि कम हुन जान्थ्यो।
जस्तो अब एउटा बजारको बजार अनुगमन गर्ने क्रममा केही व्यापारिक समूहहरू, संस्थाहरू, व्यक्तिहरू पनि भेटिएका छन्, तरकारीमा मात्रै होइन, अन्य खाद्यान्न वस्तुहरूमा पनि। यसमा च्याम्बरले त्यस्ता व्यवसायीहरू अथवा व्यापारीहरूमाथि केही कारवाही हुन्छ नि, आफ्नो संस्थागत कारवाही गरेको अवस्था छैन?
होइन, तपाईँको अहिले यसो छ। अब पहिलो कुरा नेपाल चेम्बर अफ कमर्स भनेको प्रचलित ऐन कानुनलाई मान्छु र चाहिँ राज्यको प्रचलित ऐन कानुनलाई मानेर संस्था दर्ता भएर नवीकरण भएर चल्ने संस्था हो। यो तपाईँको चाहिँ नि नेपाल चेम्बर अफ कमर्स चाहिँ नि व्यापारीहरूको संस्था भए पनि सरकारको कानुनलाई 100% मान्ने संस्था हो। फरक यति मात्रै हो कि सरकारको तर्फबाट कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति बढी चाहिँ म्यानिपुलेट भयो भने, प्रेसर भयो भने चाहिँ नि आफ्ना चाहिँ नि यो व्यापारीहरूको सरोकारका विषयहरूलाई चाहिँ केही उठान गर्ने र चाहिँ सम्बन्धित चाहिँ नि पक्षसँग चाहिँ आफ्नो सरोकार चाहिँ विषयहरू चाहिँ कुराहरू राख्ने कुरामा चाहिँ अगाडि छ। तर तपाईँको अहिले के भइदियो भने ऐन कानुन र ऐन कानुन चाहिँ बनाउँदाखेरि होस् चाहे परिपालना गर्नेपट्टि होस्, तपाईँको आम चाहिँ अहिलेको चाहिँ नि व्यापारी जगत भनेको चाहिँ चल्ला जस्तो, अनि तपाईँको चाहिँ नि के सरकारको मान्छे चाहिँ नि चिल जस्तो भएर आएर टपक्क टिपेर लान पाएको अवस्थामा चाहिँ खुसी रहने, होइन भनेदेखि खुसी नरहने, होइन भने सरकारका पक्षमा भएको ऐन कानुन जति जति छ त्यो ऐन कानुनलाई त चाहिँ नि सरकारवालाहरूलाई चाहिँ नि उनीहरूलाई सचेतना गराउने काम कसको?
आजसम्म चाहिँ नि आपूर्ति चाहिँ मन्त्रालयले सरकारका विषय जुन कानुनहरू छ त्यसका बारेमा चाहिँ व्यापारीहरूलाई कतिवटा क्लास लियो, त्यो विषयमा चाहिँ आज चाहिँ सार्वजनिक चाहिँ नि बहस कति भए, आज चाहिँ मिडियाहरूबाट कति चाहिँ छलफल गराइयो। अब अहिले चाहिँ तपाईँको कानुन चाहिँ जान्दिनँ भन्न पाइँदैन भन्ने चाहिँ चलन छ। 21 अहिले 1-1.5 महिनाको बिचमा चाहिँ तपाईँको 18वटा मौलिक हकका चाहिँ आचार संहिता आएका छन्, संहिता आएको छ। त्यो चाहिँ सबैले चाहिँ त्यसलाई हेर्न पाएका छन् त, बहस गर्न पाएका छन् त। सरकारको विषय परेको जुन कुराहरू छ, पिरमरका चाहिँ परेका कुराहरू, सरकारका कुराहरूलाई चाहिँ आफूले सहभागी हुन पाएका छन् त, यो कुरा हुन पाएकै छैन। त्यसकारणले तपाईँको चाहिँ अहिले जुन चाहिँ चेम्बरले चाहिँ आफ्नो ढङ्गले पनि बहस गराउनु, त्यो कानुनै पाइसकेका छैन, त्यो कस्तो खाकामा चाहिँ भइराखेको छ त्यो बहस गराउनै पाइराखेका छैन। तर त्यो भएको हुनाले हामीले चाहिँ कोही कसैले गलत गर्यो भने हामी उन्मुक्ति दिने होइन। हाम्रो पनि सोसियल रेस्पोन्सिबिलिटी छ, हाम्रो पनि आचार संहिता छ। त्यस्ता क्रियाकलापहरू गरेकालाई हामी सदस्यता दिँदैनौँ, उहाँहरूको पक्षमा वकालत गर्दैनौँ, उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग गर्ने संस्था नेपाल चेम्बर अफ कमर्स हो। हामीले त्यो माग गरेका छौँ। र तर फरक यति मात्रै हो कि हामीले चाहिँ नि त्यो चल्लालाई चाहिँ टिप्न लागेको बेला माउ चल्लाले जस्तो गरेर ढाकछोप गरेर राख्ने होइन। अझ चाहिँ नि कहिलेकाहीँ कस्तो पनि परिस्थिति देखा परेका छ भने त्यो चाहिँ नि माउलाई नै चाहिँ टिपेर लान सक्ने अवस्थासम्म पनि देखा परेका छ। भनिसकेपछि तपाईँले अब अहिलेको जति पनि कानुन बनेका छन्, जति पनि कानुनलाई चाहिँ नि कार्यान्वयन गर्ने चाहिँ नि सिलसिलामा चाहिँ आएका छन्, त्यो चाहिँ नि तपाईँको चाहिँ जहाँ कानुनको लुप होल देखेर त्यो चाहिँ कारवाही गर्ने र चाहिँ नि सङ्ख्या देखाउने, काम देखाउने, क्रान्तिकारिता चाहिँ नि हुने र अथवा त्यसमा भएन भने अन्य कुराहरू पनि हुने कुराहरू जुन कुरा आइराखेका छ त्यसको पाटो सँगसँगै कानुनलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ मूल्य वृद्धि भए घटाउनेतर्फ अथवा चाहिँ के चाहिँ विकृति छ त्यसका बारेमा बहस गरेर सार्वजनिक बहस चलाएर त्यसलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ सहभागी हुनका लागि नेपाल चेम्बर अफ कमर्स चाहिँ तयार छ।
ओझा सर, बजारमा सधैँ यो खालको बहस विवाद आरोप प्रत्यारोप चल्छ।
हजुर,
सरकारी पक्षले उद्योग व्यवसायी अथवा व्यापारीहरूलाई चाहिँ अत्यन्तै चाहिँ दबाब दियो होइन, अथवा अनावश्यक धरपकड गर्यो भनौँ न, दुःख दियो भन्ने कुरा छ। किन यस्तो हुन्छ? एउटा पक्ष त्यो छ, अर्को पक्ष चाहिँ सरकारी कर्मचारीको नि मिलोमतो हुन्छ बजार अनुगमनमा, र केही बजार अनुगमन गरे जस्तो पनि गरिन्छ, यसो आफ्नो ठाउँमा गएर हेरिन्छ, त्यहाँ पनि मिलोमतो हुन्छ भनेर सरकारी कर्मचारीलाई पनि आरोप छ होइन? किन यस्तो हुन्छ होला?
अब एउटा मैले के भन्छु भने अहिलेको जुन हाम्रो पद्धति छ, सिस्टम छ, त्यसमा संरचनागत स्ट्रक्चरल्ली नै डिफेक्ट छ भनेर भन्छु मैले। किन भन्नु होला भने अहिले बजार अनुगमन भन्नुहोस्, गुणस्तर नियन्त्रण भन्नुहोस्, यो धेरै ऐनले गभर्न गरेको छ। जस्तो तपाईँको एउटा खाद्य ऐन छ, खाद्य वस्तुसँग सम्बन्धित, औषधिसँग सम्बन्धित औषधि ऐन छ होइन। त्यस्तै गरिकन चाहिँ के अरे यो कालोबजारी गरेको, होर्डिङ गरेकोमा कालोबजारी ऐन छ, त्यो गृह मन्त्रालयले एडमिनिस्टर गर्छ। अनि उपभोक्ता संरक्षण र बजार उपभोक्ता संरक्षण ऐन छ र नियमावली छ, त्यसै प्रतिस्पर्धा प्रवर्धन र बजार संरक्षण नियमावली, यो धेरै किसिमका अब गुणस्तर ऐन, यो 5-6 वटा ऐन अन्तर्गत चाहिँ यो क्वालिटी कन्ट्रोल गर्ने, बजार अनुगमन गर्ने, उपभोक्तालाई चाहिँ ठिक ढङ्गले ठिक वस्तु ठिक समयमा अथवा ठिक सेवा ठिक समयमा उपलब्ध गराउनका लागि यी सबै कानुनहरू परिचालित हुन्छन्। र यो कानुन परिचालन गर्ने जिम्मा आपूर्ति मन्त्रालयको मात्रै होइन है। यो कुरा बुझ्न पर्ने कुरा के छ भने आपूर्ति मन्त्रालयले त एउटा प्रतिस्पर्धा प्रवर्धन र बजार संरक्षण ऐनको एडमिनिस्टर गर्छ, त्यसपछि अर्को उपभोक्ता संरक्षण ऐन र नियमावलीको अन्तर्गत काम गर्छ, उसको चाहिँ त्यसलाई एडमिनिस्टर प्रशासन गर्छ भनौँ न, अरू त अरूहरूले गर्छन्। त्यसैले एउटा मैले संरचनागत कमजोरी किन भने भन्नु होला भने यो सबैलाई समेटेर आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउने, बजार अनुगमनलाई स्वच्छ तुल्याउने र के अरे आपूर्तिका क्षेत्रमा चाहिँ खास गरिकन गुणस्तर अनुगमन, उपलब्धता, वस्तु र सेवाको उपलब्धतालाई निश्चित गर्नका लागि सबै निकायलाई समेट्ने गरी एउटा आपूर्ति आयोग बन्नपर्छ भन्ने मलाई लाग्छ। र अधिकार सम्पन्न अहिले हाम्रो संविधानमा अब धेरै किसिमका आयोगहरू छन्, हेर्नुहोस् है। अब संवैधानिक व्यवस्था तपाईँको जात जातिदेखि लिएर अनेक किसिमका आयोगहरू छन्। यो सबैलाई समेट्ने खालको एउटा आपूर्ति आयोग भइदिएको भए त्यसले यो सबै ऐन कानुनलाई कार्यान्वयन गर्ने जिम्मेवारी सबैसँग कोअर्डिनेसन गर्ने, अरू विभिन्न मन्त्रालयसँग समन्वय गर्ने, समन्वय गरेर काम गर्ने र आपूर्ति आयुक्तको व्यवस्था गर्ने।
सचिव एउटा कुरा नि,
र त्यो भयो भनेदेखि अलिकति यो संरचनागत कमजोरी अहिले जुन छ त्यो चाहिँ त्यसको समाधान हुन्छ, नत्र भने गाह्रो छ।
सचिव एउटा कुरा, बजारको बारेमा हामीले कुरा गर्दाखेरि माछा माछा भ्यागुतो भने जस्तो अवस्था छ क्या। जस्तो हामी अनुगमन पनि गर्छौँ होइन, बजारको अवस्था एकदम छाडातन्त्र छ, मूल्य एकदम अकासिएको छ, यहाँले पनि भन्नुभयो मिसावट छ धेरै वस्तुहरूमा, दैनिक उपभोग्य वस्तुहरूमा, र अनुगमन चाहिँ हेर्दा फितलो छ, केही बेला अनुगमन सक्रिय भएको जस्तो छ। बजार अनुगमन गर्न मन्त्री आफै जानुपर्ने अवस्था छ, सचिव आफै बजार जानुपर्ने अवस्था छ। भनेपछि हाम्रो संयन्त्रले काम गरेको हो त, हाम्रो सिस्टमले काम, बजारको अनुगमनकर्ताहरू, निरीक्षकहरू अथवा मन्त्रालय छन्, विभाग छन्, त्यो मातहतका चाहिँ त्यो मातहतका कर्मचारी होलान् होइन।
होइन, सिस्टमले गर्नु पर्यो, सिस्टमले काम गर्नु पर्यो, सिस्टमले काम गर्नु पर्यो।
अब मन्त्रीले नै बजारमा अनुगमन गर्न जानुपर्ने अथवा मन्त्रीले लाइन काट्न जानुपर्ने अवस्था त छ नि त
त्यो जरुरत होइन, त्यो जरुरत होइन। सिस्टमले काम गर्यो भने त्यो आवश्यकता होइन। अब एउटा के छ भन्नु होला भने यो बजार अनुगमन नियमित प्रक्रिया हुन पर्यो। अब जहिले पनि हामीहरू कस्तो भने पहिलेदेखि नै, पहिले हाम्रो कमजोरी पनि होला यो, अब दसैँ तिहार र छठ आएपछि अनि बजार अनुगमनलाई तीव्र बनाउने होइन। हुन त त्यो बेलामा चाहिँ वस्तु र सेवाको खपत बढी भएको हुनाले अनुगमनको इन्टेन्सिटी त बढाउनु पर्ला, तर
होइन। दाल चामल त्यो हरेक दिन हामी यहाँ प्रयोग गर्छौँ, हरेक दिन खान्छौँ।
वर्षैभरि चाहिने चिजहरू अथवा वर्षैभरि आम उपभोक्ताले उपभोग गर्ने वस्तुहरूको अनुगमन चाहिँ वर्ष नियमित रूपमा वर्षैभरि हुनु पर्यो। त्यसको लागि एउटा सिस्टम डेभलप गर्न जरुरी छ। र अर्को मैले देखेको चाहिँ के छ भन्नु होला भने खास गरिकन चाहिँ हामीहरूको विभिन्न वस्तु र सेवाको गुणस्तरहरू सबैको डेभलप भएको छैन क्या। अब न्यूनतम गुणस्तर के हुनुपर्ने त, जस्तो होटल रेस्टुरेन्ट कसैले सञ्चालन गर्यो भने त्यो रेस्टुरेन्टमा के के चिज हुनुपर्छ, त्यो भयो भने मात्रै रेस्टुरेन्ट सञ्चालन गर्न पाइन्छ। अथवा चाहिँ पसलमा कस्तो किसिमको सिस्टम हुनुपर्छ अथवा खाद्य वस्तुमा चाहिँ कुन कुन किसिमको क्वालिटी हुनुपर्छ भने सबै चाहिँ स्ट्यान्डर्ड तोक्ने र अनि त्यो स्ट्यान्डर्ड भएको नभएको अनुगमन गर्ने, त्यो गुणस्तरको अनुगमन एकदमै जरुरी छ। अनि
सच एउटा कुरा जस्तो यहाँले पनि भन्नुभयो सिस्टम कुरा, जस्तो सडकका खाल्टा खुल्टीलाई पूर्ण प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने, प्रधानमन्त्री जानुपर्ने, मन्त्रीहरूले भनिरहनु पर्ने होइन। यत्रो बिमिस्टेक पनि हामीले देख्यौँ, खाल्टा खुल्टी यथावत रह्यो होइन। भनौँ बौद्ध पार्टी लगायतको माथिका खाल्टा खुल्टीहरू भनेपछि यावत सडकका खाल्टा खुल्टीहरू, मेलम्चीले चाहिँ भत्काएको सडकको अवस्था भनेपछि उपभोक्ता कर्मीहरूको काम के त, कहाँनिर हुन्छ
होइन, तपाईँलाई मैले अहिले भने त वस्तु र सेवाको क्षेत्रमा जुन किसिमको समस्या देखिएको छ, अहिले सरले भन्नुभएको जस्तै गरेर हामीले संवैधानिक आयोग नसके पनि एउटा कानुनी आयोग बनाऊ।
होइन। जस्तो बाहिर त हामी के देख्छौँ भने सिभिल सोसाइटी जुन नागरिक समाज, उपभोक्ता अधिकार कर्मीहरूले आवाज उठाएको देखिँदैन क्या।
होइन, यस्तो होइन, यस्तो समस्या तपाईँले होइन। अब प्रधानमन्त्रीले स्वयं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि खाल्टाखुल्टी पुर्याउन 15 दिन टाइम दिनुभएको थियो, खाल्टाखुल्टी पुरिएन। अहिलेका प्रधानमन्त्रीले पनि निर्देशन दिनुभयो, आज कति महिना दिन लागिसक्यो पुरिएको छैन। म आफै मोटरसाइकलमा हेर्दै गर्दा माथि बोर्ड हेरेको समृद्ध नेपाल सुखी नेपालको बोर्ड तर खाल्टो त म आफै खाल्टा झाकेँ भनेपछि मैले फिल गरेँ, यही रहेछ यो देशको समृद्ध नेपाल भनेको भनेर मैले आफूले फिल गर्नु पऱ्यो। भनेपछि यो अहिले उहाँले भन्नुभयो नि सिस्टम कुरा हो क्या। यदि हामी प्रक्रियामा चल्यौँ भने हाम्रो फङ्सनलाई खै हामीले चाहिँ स्ट्रङ बनाउन खोजेको हामी
जस्तो बजार अनुगमनमा जाँदाखेरि तपाईँहरूले के के समस्या देख्नुहुन्छ?
होइन।
त्यो अनुगमन पनि एकदम रमिते खालको भयो क्या।
बजारको यस्तो होइन, एकदमै बजार अनुगमन समस्या हिजो जे थियो त्यही नै छ आज पनि। त्यही मूल्य सूचीका कुरा, त्यही साइनबोर्डका कुरा, त्यही दर्ता नवीकरणका कुरा, त्यही नापतौलका कुरा, त्यही लेबलिङका कुरा र त्यही खानेकुरा र चाहिँ खाद्य र अखाद्य कुरालाई चाहिँ एक ठाउँमा गाजे माजे बनाएर राखेको कुरा, खानेकुरा पसलको कुरा भयो भने तपाईँ लत्ता कपडा कुराहरू चाहिँ नियमन गर्न सकेका छैन। अहिले मैले भने नि, जबसम्म हामीसँग मूल्य नियमन गर्ने, विश्लेषण गर्ने, निर्धारण गर्ने खै संयन्त्र, एउटा कुनै वस्तुको एमआरपी कायम गर्दै गर्दा त्यसको विभिन्न टुल्स हुन्छ नि त, कसरी कायम गरियो भनेर राज्यको निकायसँग त्यो विश्लेषण
हामीले लत्ता कपडा होइन, हामी धेरै कपडा जाने वस्तुहरू धेरै छन्
हेर्नै सकेका छैनौँ केही पनि, के हामीले के सबै कुरा मात्रै भइरहेको छ अहिले।
जुन पसलहरू विक्रेताहरू अथवा व्यापारी करको दायरामै आएको छैनन्, व्यापार गरि नै रहेछन् होइन त।
त्यस कारणले
होइन, यो अब यो कार्यक्रमलाई पनि तपाईँले कस्तो ढङ्गले चलाउने, तपाईँलाई स्कुप न्युज चाहिँ दिनुपर्ने जस्तो लाग्यो, व्यापारीलाई अलिकति गाली गर्न पाएपछि आम उपभोक्ताहरू अलिक खुसी हुने हुन् कि भन्ने ढङ्गले तपाईँ चलाउने या विवादास्पद बनाएर व्यापारीलाई चाहिँ अलिकति बदमासै भनेर चाहिँ प्रस्तुति गर्नुपर्ने भए मलाई भन्नु केही छैन। तर तपाईँको चाहिँ अहिले यो चाहिँ जुन नैतिकता इमान्दारिताको जुन निष्ठाको कुरा छ, यो सबै आफ्नोले नै चाहिँ निर्वाह गर्ने कुरा हुन्। कानुनलाई परिपालना सबैले गर्नुपर्छ, चाहिँ सबैलाई हेरेर चाहिँ कानुन परिपालना चाहिँ के कानुन बनाइएको 3 करोडै जनतालाई चाहिँ बनाइएको हो।
यो मभन्दा अथवा मेरो व्यवसायभन्दा पृथक रहेर अन्यलाई चाहिँ लागू हुने, कर्मचारीलाई लागू हुने, सरकारलाई लागू हुने, उपभोक्तालाई लागू चाहिँ हुने, व्यवसायलाई लागू नहुने होइन। म पनि मैले व्यवसाय गरेको व्यवसायभन्दा बाहेकको उपभोक्ता हुँ, म पनि यो मुलुकको नागरिक हुँ, मलाई पनि समान कानुन लाग्छ। तर त्यो कानुनको प्रत्याभूति मैले चाहिँ नि गर्न पाउने कि नपाउने, त्यो प्रत्याभूत गर्ने चाहिँ जुन एउटा सिस्टम छ त्यो सरकारले गराउने कि नगराउने। अब तपाईँको व्यापारीलाई भनिदिनु पर्यो, उसो भए सरकारले चाहिँ भनिदिनु। तपाईँ अहिले जति पनि चाहिँ मूल्य एकरूपताको कुरा गर्नुहुन्छ, उत्पादन हुने ठाउँै फरक छ, आयात हुने ठाउँै फरक छ, त्यसको चाहिँ क्वालिटी नै फरक छ। त्यसकारणले तपाईँको त्यसको गुणस्तर अब कसरी मापन गर्ने? मलाई चाहिँ त्यो 5 स्टार होटलमा मलाई सधैँ खाने मन छ, यो सरकारले व्यवस्था गरिदिन सक्छ? 3 करोड जनतालाई नै चाहिँ 5 स्टार होटलमा खाना चाहिँ पाउने उसलाई इच्छा थियो होला नि, त्यो गर्न सक्छ?
होइन, हामी 5 स्टार कुरा गरेको, जस्तो मैले कुरा गरेँ यहाँ सुन्नु न, तर हाम्रो चाहिँ निजी क्षेत्र, तर यति सुन्नु, निजी क्षेत्रको छाता संस्थाहरूले पनि होइन हाम्रो सामाजिक उत्तरदायित्व, व्यावसायिक जगतको सामाजिक उत्तरदायित्व के हो, मार्जिन कति खाने, फाइदा कति लिने, गुणस्तर कस्तो दिने।
होइन, मूल्य फरक छ नि त। तपाईँको चाहिँ
अब सरकारले डन्डै चलाउनु पर्ने हो र सामाजिक उत्तरदायित्व हुँदैन।
होइन, तपाईँको मैले यसलाई के भन्न खोजेँ भने म यसै तपाईँलाई प्रस्ट्याउन चाहन्छु, सबै व्यापारमा एकरूपता छैन। जस्तो मानिलिनुहोस्, आज सहिलो चाहिँ तपाईँको चुरोट र चाहिँ रक्सीमा चाहिँ सजिलो छ, उनको चाहिँ नि गेट मूल्यदेखि लिएर उपभोक्ता मूल्यसँग चाहिँ नि जुन स्वास्थ्यलाई खराब गर्ने चाहिँ त्यो असाध्यै सिस्टममा चलेको छ हेर्नुहोस्। अझ त्यसमा पनि रक्सीमा त अलिकति चाहिँ फटाइङ गरिरहेको छ, किनभने भने जुन दिन चाहिँ नि त्यो चाहिँ के भन्छ यो बजेट भाषण हुन्छ, बजेट भाषणको भन्दा अगाडि बढी चाहिँ उत्पादन गरेर राख्ने, अनि भोलिपल्ट चाहिँ पत्रिका निकालेर त्यसैको चाहिँ दर भाउ रेट चाहिँ नि बेच्न पर्ने बाध्यता बनाएर अनि तपाईँको चाहिँ रिटेलरलाई चाहिँ पक्रिने, होलसेलरलाई चाहिँ कम्पनीलाई चाहिँ पोस्ने काम हुन्छ। त्यो चाहिँ किन एमआरपीमा जतिमा भयो त्यतिमा पाउनुपर्ने उपभोक्ताको अधिकार हो, तर त्यो चाहिँ नि फेरि पछि चाहिँ पत्रिका निकालेर बेच्न लगाइन्छ। चाहिँ चुरोटमा चाहिँ त्यस्तो छैन। तर तपाईँको चाहिँ अन्य विषयमा चाहिँ सरकारले भनिदिनु पर्यो, सरकारले सूचीकृत गरिदिनु पर्यो। हाम्रो कति 40वटा 50वटा 60वटा तरकारीको आइटम छ, अनि खाद्यान्नको चाहिँ तपाईँको चाहिँ 10वटा 15वटा 20वटा कतिको आइटम छ। अति आवश्यकीय वस्तु हो यो, यसमा चाहिँ नि उत्पादन यतिमा गर्नुपर्छ, बिचौलिया चाहिँ नि अथवा चाहिँ मध्यस्थकर्ता योभन्दा बढी हुनु हुँदैन, यसको पर्सेन्ट चाहिँ यति चाहिँ नि हुँदैन, र त्यसको चाहिँ नि केही यसलाई चाहिँ नि चाहिन्छ आवश्यक पर्छ भन्यो भने प्रविधिका लागि चाहिँ चिस्यान अथवा रेफ्रिजरेटरहरू हामी दिन्छौँ, अनुदानमा दिन्छौँ। यो कारण चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ सघाइदिन सक्छौँ र तपाईँहरू आउनुहोस्, तपाईँहरूले भाउ चाहिँ घटाउने काम गर्नु पर्यो भनेर चाहिँ नि सरकारले भनिदियो भन्यो भने हामी गर्न तयार छौँ। तर तपाईँको जति पनि चाहिँ अहिले चाहिँ नि यस्ता किसिमका चाहिँ जसलाई तालिम दिन पर्ने, जसलाई चाहिँ सूचित गर्न पर्ने, जो चाहिँ आउनु पर्ने कुराहरू छन्, यी कुराहरू सरकारले चाहिँ सूचीकृत गरिदियोस्। हामी त्यसलाई चाहिँ तालिम दिन तयार छौँ। सरकार हामीसँग सहकार्य गर्न आओस्। गौतम बुद्धले चाहिँ तपाईँको चाहिँ नि शान्तिको कुरा चाहिँ भन्दाखेरि सबैलाई चाहिँ ठिक हुने, अनि त्यही कुरा चाहिँ तपाईँको चाहिँ बाघै जस्तो गरेर झम्टे नै आउनु पर्दैन, चिलैले जस्तो गरेर चाहिँ नि टपक्कै टिप्न आउनु पर्दैन भन्ने भनाइ मात्रै हाम्रो हो।
म यहाँ अब चाहिँ महाजीलाई जोड्छु, के हो अनुगमनमा सबै दुधले धोएको अवस्थै हो? तपाईँले त्यही देख्नु भएको हो।
होइन, त्यो त एकदम छैन, हेर्नुहोस्, एकदम छैन, हामी छैन, एकदमै छैन,
नभए हामीका उपभोक्तावादी संस्थाहरू यतिखेर निधाएको अवस्था छ, मान्नुहुन्छ नि होइन? उपभोक्तावादी संस्थाहरू के, र म सबै उपभोक्तावादी संस्थाहरूलाई म आरोप लगाउन चाहन्न, केही उपभोक्तावादी संस्थाहरूको पनि मिलमतो छ, मिल्छन्, सेटिङ गर्छन् भन्ने गरिन्छ
त्यो सम्भव छैन, त्यो सम्भव छैन। कसरी सम्भव हुनु? हामी त अहिले मैले भने सरकारको निकायसँग साक्षी भएर जाने हो, बिचमा के छ, सही छ भने सही, गलत छ भने गलत भन्ने जाने कुरा हो। मिलेमतो भन्ने कुरा त्यो कल्पना गर्न सक्दैनौँ।
होइन? त्यहाँ सरकारले पनि मिलमतो गरेको छैन भन्नु पर्यो।
होइन, अहिलेसम्मको अवस्था यस्तो यस्तो छ क्या, सरकारले पनि अब मिलेमतो गरेको कसरी भन्ने? त्यो जुन निकाय जान्छ नि गएको जस्तो कुरा आपूर्ति विभागको कुरा गर्नुहुन्छ भने आपूर्ति विभागले केही योभन्दा अगाडि 11-12 जना जुन खाद्यान्नका व्यवसायीहरूलाई अनुगमन गर्यो, कैफियत देखियो, प्रहरीका फाइन फरवर्ड गर्यो नि।
जस्तो उहाँले भनौँ राति अनुगमन गर्न गएको अवस्था छ, जबरजस्ती गरिएको छ
अनि त्यो भिन्नै कुरा हो। त्यो उहाँले भनेको कुरामा तरकारीको विषयमा हामीले ढुवानीको जुन बिचौलिया पक्रिने सवालमा कसले ल्याउँदो रहेछ, बिल नआउने को आउँदो रहेछ भने राति गएको कुरा हो, अरू कुरामा राति गएको छैन नि त, राज्य गएको छैन। त्यस कारणले त्यो अनुगमनको पनि विषयवस्तु र समय हेरेर गएको कुरा हो। अनि सानो थोरै म सिधाउँछु।
मैले यसमा अलिकति थप्न चाहेँ है,
अनि अर्को कुरा के छ भने नि, यो गर्नै पर्ने 3 4 4 5वटा कुराहरू राज्यले नगरेका कारणले गर्दाखेरि यो प्रत्येक पटक प्रत्येक समयमा यो बहसको विषय भनेको राज्यले 4-5 वटा कुरा गर्दै हुन्छ कि केही गर्नै पर्दैन। सरकारले एउटा आफ्नो जिम्मेवारी पनि पुरा गर्दै भयो। एउटा कुरो भएका नियम र कानुनको कुरा उहाँले भनेको ठिक हो। अहिले उपभोक्ता संशोधन 2054 को ड्राफ्ट संसदले स्वीकृति दिएर संसदीय विभागीय समिति गएको छ।
होइन, सरकारले त मूल्य तोकेको छ, प्रत्येक पसलमा गएर हेर,
होइन, सरकार तोकेको होइन, सरकार तोकेको मलाई पनि कार्यान्वयन गर्न सकेको छैन। एउटा उदाहरण दिन्छु तपाईँलाई, नेपाल सरकारले यातायात व्यवस्था विभागले गाडीको भाडा न्यून 13 रुपियाँ तोकेको छ, तर भाडा 15 रुपियाँ लिएको सरकार खै हेर्न सकेको हेर्दैन क्या सरकार पनि।
प्रत्येक
सरकारको कारणले गर्दा फेरि समस्या उत्पन्न भएको। त्यस कारणले सरकारले आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। सरकार त उपभोक्ताको पनि हो, व्यवसायको सबैको सरकार हो, दुईवटा कुरा भयो।
म
अर्को एउटा कुरा के छ भन्नु भने
यहाँले सरकार सरकार भन्दाखेरि म पुरुषोत्तम ओझा सरलाई जोड्न चाहेँ, के सरकारले अनुगमनै गर्दैन, यसो गए जस्तो मात्रै गर्छ अथवा केही पनि भएन भन्ने कुरा चाहिँ निजी क्षेत्रबाट पनि
अनि गरेको भए सुधिन्थ्यो नवाजी, न त्यो नगरेको नसुधियो हो त, पटक पटक एउटै इस्यु किन हामी गरिरहेको छौँ त?
अब एउटा के छ भन्नु होला भने सबै चिजको समाधान यो अनुगमनले ल्याउने चाहिँ होइन है। अब सरकारले अनुगमन गरेकै होला, अब त्यो म अहिले सरकारमा नभए हुनाले सरकारको प्रतिनिधिको हैसियतले बोलिरहेको छैन है। अब सरकारले गरिदिने भनेको के हो भन्नु होला भने उत्पादन र वितरण प्रणालीलाई सघाउ पुर्याउने व्यवस्था मिलाइदिने, उत्पादनलाई फेसिलिटेट गर्ने। जस्तो उदाहरणको लागि हाम्रो अत्यावश्यक चिजहरूमध्ये चाहिँ कृषिजन्य वस्तुहरू त धेरै छ नि। कृषिजन्य वस्तु उत्पादनमा चाहिँ अनुदान वृद्धि गरेर सरकारले उत्पादन बढाउनलाई मद्दत गर्छ। अनि वितरण व्यवस्थालाई प्रभावकारी बनाउनलाई वितरणमा चाहिँ हुने अवरोधलाई हटाउने काम चाहिँ सरकारले गर्न सक्छ। र एउटा चाहिँ सरकारले यो मूल्य तोकिदिने भन्ने कुरो पनि त्यति व्यावहारिक कुरो हो जस्तो मलाई लाग्दैन, किनभने उत्पादन मूल्य विभिन्न ठाउँको विभिन्न हुन्छ। एउटा धान चाहिँ तपाईँको चाहिँ तराईमा उत्पादन गर्ने मूल्य एउटा होला, जुम्लामा उत्पादन गर्ने मूल्य अर्को होला, कास्कीमा उत्पादन गर्ने मूल्य अर्कै होला होइन। त्यसैले त्यो उत्पादन मूल्य चाहिँ के अरे वस्तुको मूल्य सरकारले तोक्ने भन्दा पनि उत्पादनलाई फेसिलिटेट गर्ने, स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्ने र वितरण व्यवस्थामा भएका कमी कमजोरी अथवा वितरण प्रक्रियामा हुने अवरोधहरू चाहिँ आउनु नदिने, यो चाहिँ सरकारले गर्ने। आखिर चाहिँ बजारले सबै काम चाहिँ बजारले गर्छ होइन। जहाँसम्म अत्यावश्यक वस्तुको चिज छ, अत्यावश्यक वस्तुहरू चिज भनेर 27वटा वस्तुलाई
जस्तो अब हामी वर्षौँदेखि बजारमा बिचौलिया पनि छन् भनिरहेछौँ, कालोबजारी कुरा गरिरहेछौँ, कानुन पनि छ, नीति पनि छ, होइन, संयन्त्र प्रशासन पनि छ, उपभोक्ता अधिकार कर्मीहरू पनि छन्, व्यवसायहरू पनि हामी यो गरेको होइन भनिरहेका छन् नि। समस्या कहाँनिर हो त? के हो त समस्या?
अब मुख्य समस्या मैले भनिहालेँ नि, एउटा त उत्पादनको समस्या पनि होला, अर्को वितरणसँग सम्बन्धित समस्या, अर्को भइराखेका कानुनहरूको कार्यान्वयनको पनि समस्या होला।
के हो समस्याको?
किनभने कानुनले धेरै कुराहरू अघि मैले भनेका कानुनहरूमा खाद्य ऐनदेखि लिएर उपभोक्ता संरक्षण ऐनदेखि लिएर अरू कानुनहरू पनि छन्, तर त्यो भएका कानुनहरूको
जस्तो बजार अनुगमन गर्नका लागि हाम्रो निकायलाई अथवा हाम्रो अधिकारीहरूलाई पर्याप्त साधन स्रोत नभएको, सुविधा नभएको,
त्यो पनि छ। अब जस्तो तपाईँको भनौँ न, यो एउटा त पहिले मैले भनिहालेँ तपाईँले स्वच्छ प्रतिस्पर्धा र उत्पादन वृद्धि त्यो एकदमै आवश्यक चिज हो होइन। त्यसमाथि पनि गैर प्रतिस्पर्धी काम अथवा कालोबजारी गर्ने काम अथवा मिसावट गर्ने काम जुन अनैतिक कामहरू छ त्यो कामहरूलाई नियन्त्रण गर्न प्रभावकारी नियमनको व्यवस्था र नियमनको लागि आवश्यक संयन्त्र, साधन, जनशक्तिको व्यवस्था गर्न जरुरी हुन्छ। त्यो भयो भनेदेखि चाहिँ यो कुराहरू समाधान हुन सक्छ।
त्यो खालको अभाव अहिले पनि छ।
त्यो अभाव छ, किनभने मैले भने नि एउटा होल आपूर्तिलाई चाहिँ खालि एउटा सेक्टरको मात्रै नभएर औषधिको, खाद्यको अथवा तरकारीको, चामलको मात्रै नभएर ओभरअल अत्यावश्यक वस्तुहरूको आपूर्तिसँग सम्बन्धित कुराहरूलाई क्रस सेक्टोरल हिसाबले चाहिँ विभिन्न सेक्टरको चाहिँ समस्या हेर्ने हिसाबले एउटा संस्थागतै प्रभावकारी संस्थागत व्यवस्था र कार्यान्वयन गर्ने संयन्त्र हुन जरुरी छ।
च्याम्बरको पालो।
मलाई यसो लागिरहेछ, यो तपाईँको यो अब कति समयमा छलफल गरेर चाहिँ दूरगामी हिसाबले, अल्पकालीन मध्यकालीन कुन हिसाबले हामी समस्या समाधान गर्छौँ या गर्दैनौँ। कानुन पनि हतारले बनाइदिएर चाहिँ नि त्यही कानुनको लुभुडलाई टेकेर चाहिँ कारवाही गरे जस्तो, अलिकति मिडियामा देखाए जस्तो, अलिकति चाहिँ नि केही काम देखाए जस्तो, अनि सबैलाई सुन्ने बेला चाहिँ ठिकै गरेछ जस्तो चाहिँ भएर मात्रै जाने हो कि यसको निकास समस्याको चाहिँ चुरो कुरो चाहिँ पक्रेर चाहिँ यसलाई निकास निकाल्ने भन्ने कुरामा चाहिँ अलिकति बहस चलाउनु पर्छ र यसमा सबै सरकार चाहिँ राख्ने चाहिँ सरकारवालाहरूले चाहिँ यसमा संलग्न हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो
अघि तपाईँले भन्नुभयो नि सरकार चाहिँ चिलाए जस्तो आउँछ, टुप्प टिपेर लान्छ भन्नुभयो नि।
होइन, अब यसलाई तपाईँको चाहिँ नि सरसर्ती हेर्दाखेरि मैले अहिले के भने तपाईँलाई भने जति पनि कानुन बनिया छ त्यो व्यवसायीलाई व्यवसायी डाँकै हो फटै हो, त्यसले चाहिँ बेइमानै गर्छ भनेर चाहिँ नि कानुन चाहिँ त्यसरी बनाइयो भन्यो भने त्यसको चाहिँ अलिकति बढी हाबी हुन्छ।
तर यतापट्टि चाहिँ सबै 3 करोड जनतालाई सुखी चाहिँ म स्वस्थ जीवन जिउनका लागि सरल ढङ्गले सहज तरिकाले आपूर्ति व्यवस्थापन गर्नुपर्छ र यसमा पनि व्यवसायीहरू भनेको पनि उनका पुर्खौँदेखिको सम्पत्तिहरू राखेर चाहिँ नि धितोमा राखेर बिहान चाहिँ उदयाचलदेखि अस्ताचलसम्म काम गर्ने चाहिँ नि एउटा चाहिँ नि राष्ट्रसेवकै हो भनेर चाहिँ मान्नुपर्ने हो नि। तपाईँको 8 घन्टा चाहिँ नि काम सरकारी काम गरेर चाहिँ उनले सर्टेन टाइमपछि रिटायरमेन्ट पाउने, पेन्सन पाउने। अनि व्यापारी चाहिँ तपाईँको बिहान 6 बजेदेखि बेलुका 9 बजे आधा रातसम्म खटेर चाहिँ काम गरिराखेका हुन्छ, उसले जोखिम मोलिराखेका हुन्छ, सब परिवार त्यसैमा लागिराखेका हुन्छ, सबै सम्पत्ति त्यसैमा लागिराखेका हुन्छ। त्यसमा नाफै हुन्छ भन्ने मात्रै छैन, नोक्सान पनि लागिराखेका हुन्छ। अनि त्यो नोक्सानको कुरा अझ त्यसमा चाहिँ तपाईँको चाहिँ नि के अरे कालाबजारी भनेर चाहिँ तपाईँको चाहिँ नि ट्याग पनि लाग्छ। भने तपाईँको कालाबजारी ऐन अब 20% भन्दा बढी मुनाफा खायो भने चाहिँ कालाबजारी ऐन आकर्षित हुने हो। तर अब मैले तपाईँको यो चाहिँ मिडियाबाट बोल्दा हाम्रो प्रकृतिको दैनिक उपभोग्य वस्तुको सामग्री जति बीच बिखन हुन्छ, खर्च कट्टा गरेर 10% चाहिँ नि मुनाफा दिइदिनुहोस्, काम चाहिँ हामी सबैलाई गराउन लाउँछौँ, गरेनछ भन्यो भने त्यति बेला भन्नु होला। मैले आज यो सार्वजनिक मिडियाबाट भने तपाईँको अहिले जति पनि यो खाद्यान्नसँग रिलेटेड कुराहरू छ, तपाईँको खर्च कट्टा गरेर 10% चाहिँ ग्यारेन्टी गर्नुहोस्। अझ त्यसमा पनि हामीलाई त 8% भए पुग्छ। हामी त्यति भए पनि पुग्ने ठाउँमा हामीलाई 20% किन चाहियो, नाफा 20% किन चाहियो?
नाफा
यो चाहिँ देखाउने कुरा मात्रै हो।
10%कै नाफामा काम गर्न तयार छन्।
यसलाई चाहिँ तपाईँको चाहिँ नि विभिन्न त्यो चाहिँ विभिन्न ऐनले चाहिँ गभर्न गरेर अनि एकातिरबाट चाहिँ यो के चाहिँ ठिक हुने भयो भने अर्कोतिरबाट पक्ड्ने। अनि यस्तो किसिमको ऐन भएपछि यो चाहिँ अनि चिल आएको हो कि तपाईँको चाहिँ बाघ आएको हो कि तपाईँको चाहिँ के आएको हो भन्ने कुरा चाहिँ अनिखेर चाहिँ भन्नु परेन। तपाईँको अनुगमनको हिसाबको कुरा गर्नुहुन्छ, उपभोक्तावादी उहाँ हुनुहुन्छ, ठिक छ। उपभोक्तावादी सङ्घ संस्थाहरूले उपभोक्ता चाहिँ हरूको हक अधिकारको लागि सुनिश्चित गर्नको लागि अनुसन्धान गर्ने, अध्ययन गर्ने, सहजीकरण गर्ने हो। चाहिँ नि व्यापारीको शत्रुवर्ग त होइन नि, व्यापारीको चाहिँ नि एकदमै चाहिँ स्ट्रिमली चाहिँ अपोजिसन त होइन नि। त्यो बरु व्यापार गर्न चाहिँ के सहजीकरण गर्नका लागि उपभोक्तासँग चाहिँ मेल खानको लागि के गर्न पर्ने रहेछ भनेर कहिले सोध्नुभयो? उपभोक्ता त हाम्रो त भगवान् हुन्, उपभोक्तावादी त हाम्रो पुजारी हुन्। हामीले त उहाँले सहज गर्दा चाहिँ को भूमिका निर्वाह गर्नुपर्ने।
तर त्यो व्यवहार यस्तो भयो,
पशुपतिको चाहिँ पुजारीलाई जस्तो 100को नोट दियो भने नि चन्दन बढी दिने, 5 नोट दियो भने चाहिँ चन्दन दिन नि गाह्रो मान्ने, त्यस्तो ढङ्गको चाहिँ नि बजारमा अहिले जुन देखा परिरहेको छ, यो घटनाक्रम चाहिँ नघटोस् भन्ने चाहेको
यस्तो भयो, यस्तो सुन्नुहोस् न,
माधवजी त्यही अवस्था हो उहाँले भन्नुभएको।
यस्तो हो। उहाँले भने चाहिँ उपभोक्ता बजारका भगवान् हुन्, तर त्यो कुरा त बजारमा त पुजिनु पऱ्यो नि त।
उपभोक्तावादीहरू पनि
ल जाउँ न हामी एउटा पसलमा जाउँ, ल एउटा पसलमा गएर एउटा चिनीको मूल्य कुराहरू हामीले पल्लो पसललाई दिएको छ भने त पसलले उस्तो पऱ्यो, अलिकति लुरेर पऱ्यो, त्यो गरेर किन बढी छ भने पिटिदिन्छ त उपभोक्तालाई। भनेपछि त्यहाँ भगवान्को व्यवहार भएको चाहिँ के व्यवहार छ त्यो त्यहाँ थाहा हुन्छ।
भगवान्को व्यवहार भएको छैन भन्नु
सबैमा लागु नहोला, सुन्नुहोस् है, सुन्नुहोस्,
होइन। त्यो यसो हो, उहाँले कपोल कल्पित कुरा गरेर या चाहिँ उहाँलाई चाहिँ त्यो मनमा लाग्ने कुरा गरेर त्यसरी पनि सबै व्यापारीलाई उहाँले नेगेटिभ कुरा भन्नुहुन्छ, मलाई भन्नु केही छैन।
एकदमै होइन, एकदमै होइन, त्यो होइन, त्यो होइन, त्यो अहिले त घटना सुन्नुहोस्, त्यो होइन, म सबैलाई भनेको सुन्नुहोस्, सुन्नुहोस्, सबैलाई भनेको सुन्नुहोस्,
आज राज्यले गर्न नसकेको कुराहरू व्यापारले गरेका छन्। राज्यले गरे व्यापार हेरौँ न, तेलको व्यापार हेरौँ, तपाईँको चाहिँ खाद्य संस्थानले गरे व्यापार हेरौँ, सार्वजनिकले गरे व्यापार हेरौँ, त्योभन्दा बाहेकको व्यापार त चाहिँ नि आम व्यापारीले चाहिँ नि आफ्नो घर खेत चाहिँ धरोडी राखेर सपरिवार लाएर चाहिँ सबै चाहिँ जनतालाई चाहिँ खुवाउने पियाउने काममा सघाएकै छन् नि।
सबैलाई सुन्नुहोस्, सुन्नुहोस्, यस्तो क्या सबैलाई भन्न खोजेको होइन। अहिले बजारको अवस्था सुन्नुहोस्, एकदमै सुन्नुहोस्, बजारको अवस्था
तर चाहिँ होइन, माधवजी तपाईँ एउटा कुरा चाहिँ के मान्नुहोस् भने तपाईँले चाहिँ सबै पसलेलाई सबै व्यापारीलाई यसै गर्छ, उसलाई व्यापार नयाँ व्यापारी किन्न नयाँ चाहिँ ढुकिरहेछ, धुपबत्ती बालेर बसिराखेको छ, चाहिँ ओहो नमस्कार हजुर, के दिउँ हजुर, कति दिउँ हजुर, प्याकिङ प्रोसेसिङ गरेर चाहिँ उहाँलाई नमस्कार गरेर चिया खुवाएर तपाईँको चाहिँ नि अलिकति फोसा चिज हालिदिएर अनि उहाँलाई नमस्कार गरेर चाहिँ नि व्यापार गर्दा त चाहिँ नि ग्राहक आइराखेको छैन। अनि उहाँले भने जस्तो गाली गरेर व्यापार अहिले हुन्छ? यत्रो चाहिँ घरै पछि सटर छ, यहाँ चाहिँ सबै चाहिँ व्यापारी चाहिँ सबै छन् भने होइन।
जाउँ न अहिले, होइन सुन्नुहोस् न, यस्तो यस्तो छ अध्यक्ष, मैले सबैलाई सुन्नुहोस्, सुन्नुहोस्, यस्तो सुन्नुहोस्, सबैलाई मैले भनेको छैन,
यो तपाईँले कपोल कल्पित कुरा होइन। एउटा कुरा तपाईँ के मान्नुहोस् भने आचरण खराब भएका, त्यो खरिद बिक्री गर्न तालिम चाहिँ नपाएका, जुन सेल्सम्यानसिप ट्रेनिङ छैन नि, उसलाई चाहिँ त्यो दक्षता छैन नि, त्यस्ता नपाएकाहरू, काम उनीहरूले चाहिँ गर्न नजानेकाहरू, कालोबजारी गर्नेहरू चाहिँ र यो अहिलेको प्रचलित ऐन कानुनलाई चाहिँ मान्दिनँ भनेर चाहिँ जतिले व्यापार गरिरहेको छ ती व्यापारी होइनन्। र तपाईँहरूले भन्नुहोस्, हामी चाहिँ चेम्बरका तर्फबाट तपाईँहरूसँग चाहिँ सँगै गएर उनलाई कारवाही गराउनलाई, कारवाही गर्नका लागि हामी किनारामा साक्षी चाहिँ बसिदिन्छौँ, अगाडि सरेर कारवाही गर्नुहोस् भनेर हामी अगाडि लागिदिन्छौँ।
ठिक छ, त्यो कुरामा यस्तो एउटा उपभोक्ताले सुन्नुहोस् न, त्यो भएन।
तर तपाईँहरूले चाहिँ एउटा के भने एकाध कुरालाई चाहिँ बोकेर आज जस्तो तपाईँले महँगीको कुरा गर्नुभयो, नवरात्रिले महँगीको कुरा गर्नुभयो, कुन चाहिँ चाहिँ अहिले चाहिँ खाद्यान्न महँगी छ? गत सालको चाहिँ गोलबेडा यति बेला चाहिँ 100 रुपियाँ भन्दा बढी चाहिँ किलोमा थियो, अहिले आज चाहिँ अब अस्ति 2 दिन मात्रै भयो भर्खर 60 रुपियाँ भयो, अस्तिसम्म 35 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँमा चाहिँ गोलबेडा चाहिँ भाउ थियो।
यसो सुन्नुहोस्, एउटा विषय यसो एउटालाई मानेर आधार मान, सुन्नु सुन्नु,
तर तपाईँले होइन, तपाईँले एउटा कुरा के भन्यो भने तपाईँहरूले मिडियामा कुरा गरेर र उपभोक्तावादीहरूले चाहिँ अलिकति चाहिँ नि भनौँ न हौवा गरिदिएर पनि केही चाहिँ बजारमा भाउ बढ्यो हुनसक्छ।
एकदमै एकदमै होइन।
तपाईँले यहाँ अहिले भन्नुभयो ओहो बजारमा त भाउ बढेर रहेछ भने हुनेवालाले बढीमा बेचिदिने भयो। तपाईँले यो भाउ बढ्यो भाउ बढ्यो भनेर चाहिँ वस्तु चाहिँ एकदम अध्ययन चाहिँ नि गरौँ न, त्यो चाहिँ अध्ययन गरिसकिसकेपछि अनि तपाईँको चाहिँ यसमा चाहिँ यो कारणले अब यसमा चाहिँ एउटा समस्या के देखा परिन्छ भने व्यापारीहरूले कसैले चाहेर भाउ बढ्दैन, तपाईँको चाहिँ आयात गर्ने र चाहिँ उत्पादन गर्नेले भाउ बढाउने कारण भन्नुपर्छ
माधवजीले माधव के बोल्नुभयो त? एकछिन एकछिन अब हामी अन्तिम समयमा कार्यक्रम अनि थोरै समय छ बाँकी।
यस्तो सुन्नुहोस्, यस्तो छ के हो भन्नु भने नि, एकले अर्कालाई आरोप लगाउन सहज छ, त्यो सामान्य तथ्यसिद्ध कुरा पनि भइसकेको छ। तर अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो नि, जसले गलत हिसाबले व्यवसाय गरेका छन्, जसले गलत मनसाय राखेका छन्, जसले राज्यका नियम प्रचलित नियम र कानुन मानेका छन्, तिनीहरूले गर्ने रहेछ नि त। म त्यसलाई भनेको हुनसक्छ नि त। मैले जो एउटा वैज्ञानिक हिसाबले व्यवसाय गरेका मान्छेले चाहिँ चड्काउँछन् पिट्छ भनेको छैन नि त, भनेको छु मैले। हो, त्यसले गर्दा के भएको छ, समग्र बजारलाई ध्वस्त बनाएको छ, समग्र बजार बिगारेको छ। एउटा घर नजिकको पसलमा गएर कुनै उपचार किन्दै गर्दा सुन्नुहोस्,
होइन। ठिक छ, म त होइन, तपाईँ अस्तिको के अरे तरकारी बजारकै कुरा गरौँ है, जोडौँ है।
एकछिन एकछिन उहाँलाई
कुन चाहिँ किसानले तरकारी खरिदकर्तालाई बिल दिन सक्छ? अब त्यो कुन चाहिँ होइन नि,
किसानसँग कसले बिल मागेछ भने त्यो कुरा
अनि माधवजीहरूको खेतबारीमा गएर आउनु भएको छ।
तपाईँको त्यहाँबाट व्यापारी ल्याउँछ नि, किसानले उसलाई बिल दिए
एकछिन एकछिन
एकदमै सुन्नुहोस्, किसानले किसानसँग बिल मागेकै छैन।
आउँदैन। अनि बिलको प्रयोजन कसरी गर्ने भने सिस्टम बसाउँ न।
होइन, सुन्नुहोस् न,
किसानले उता उसले बेचेको चाहिँ उत्पादनको उसले बिल दिन सक्दैन
होइन उदाहरण सुन्नुहोस् न, उदाहरणको लागि तपाईँ कुनै बिचको तरकारी सङ्कलन केन्द्र हो, तपाईँ दर्ता गर्नुभएको छ नि त, तपाईँले प्यान पनि लिनुभएको छ, या त्यहाँको चाहिँ सम्बन्धित जिल्लामा या कहीँ वाणिज्य विभागमा दर्ता पनि गर्नुभएको छ, तपाईँले मलाई दिन सक्नुहुन्छ नि त। अहिले कुरा उठेको के हो भन्दाखेरि आधिकारिक रूपमा दर्ता भएका सङ्कलन केन्द्रले पनि बिल दिएन भन्ने कुरा हो। किसानसँग कसले बिल मागेछ, को मूर्ख छ?
लास्टमा म बोल्नु पर्यो।
किसानसँग गएर कसैले बिल माग्छ? किसानसँग गएर कसैले बिल मागेको छैन नि त।
होइन। किसानले पनि बिल दिन सक्ने
त्यसरी सुन्नु सुन्नुहोस्,
पुरुषोत्तम सर देखिहाल्नुभयो बजारको अघि
व्यवस्था चाहिँ गरौँ।
त्यसकारण
सहकारी वा सङ्कलन केन्द्रले
सर यो
यो यो यो यो छलफल जति भने लामो हुन्छ हेर्नुहोस् है।
बिल दिने गर्न सक्ला।
अब आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउनका लागि अब अहिले सुन्नुहोस्, अहिले गर्नुपर्ने विषय के हो भन्नु तिनवटा कुरा
अब यो झगडा कसरी मिलाउने भन्नुहोस् त? सधैँ हो यो बजारको सधैँ यो आरोप प्रत्यारोप सधैँ छ। यहाँ सचिव हुँदा पनि यो आरोप प्रत्यारोप थियो।
तिनवटा कुरा गर्नुपर्छ भन्ने मेरो सुझाव छ। एउटा प्रवर्धनात्मक काम, प्रमोसनल काम, त्यो भनेको के हो भने अहिले पनि मैले भनेको थिएँ, आपूर्ति व्यवस्थालाई सहज तुल्याउने, त्यसको लागि उत्पादन बढाउने काममा ध्यान दिने, वितरणमा ध्यान दिने। वितरणमा चाहिँ खालि निजी क्षेत्र मात्रै नभएर निजी क्षेत्रको सर्टेन चाहिँ विकल्पको रूपमा सरकारी संस्थानहरू पनि परिचालित हुन सक्छ, जस्तो खाद्य संस्थान। अब साल्ट ट्रेडिङ लिमिटेड त अर्ध सरकारी हो, पुरा सरकारी हो, नेपाल आयल निगमले गरिरहेको छ, तर यिनीहरूलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो नि, होइन? त्यो एउटा चाहिँ। दोस्रो अब निषेधात्मक, दोस्रो मलाई सक्न दिनु होला, दोस्रो निषेधात्मक प्रिभेन्टिभ, जसमा चाहिँ ऐन कानुनहरू बनाउने कुरा, संस्थागत प्रबन्ध मिलाउने कुरा, त्यसपछि गुणस्तर तोक्ने कुरा, त्यसमा ध्यान दिनुपर्छ।
यसमा सरकार पनि बेला बखतमा रमितै भइदियो भन्ने पनि आरोप छ।
र तेस्रो चाहिँ तपाईँको दण्डात्मक अनुगमन र दण्डात्मक अनुगमन गर्ने, जसले चाहिँ डिफल्ट गर्छ त्यो डिफल्टरलाई चाहिँ कडा कारवाही गर्ने। त्यो तिनवटा कुरामा चाहिँ ध्यान पुर्याउन सकियो भने आपूर्ति व्यवस्था सहज हुन्छ।
त्यो काम चाहिँ नेपाल सरकारले गर्नु पर्यो नि होइन? आपूर्ति मन्त्रालयले, वाणिज्य विभागले, साल
नेपाल सरकारले गर्नुपर्छ। होइन, यो नेपाल सरकारले, किनभने आपूर्ति मन्त्रालयको काम मात्रै हो भन्ने मलाई लाग्दैन, किनभने आपूर्ति व्यवस्थापन भनेको तपाईँको आपूर्ति व्यवस्थापन भनेको एउटा क्रस कटिङ इस्यु हो, कुनै एउटा आपूर्ति मन्त्रालयले मात्र यसलाई चाहिँ व्यवस्थित गर्न सक्छ भन्ने लाग्दैन।
गृह मन्त्रालय होला होइन? हस्, यहाँहरूले अब यहाँहरूसँग केही विवाद त छैन नि, छ र?
अनि त्यस्तो विवाद हामीले त केही पनि छ भन्दै भनेनौँ।
हस्, छ। अब म कार्यक्रमको समय पनि पुरा भएको हुनाले हामी यो विवाद चाहिँ घर भान्साकै विवाद हो, तपाईँहरूसँग व्यक्तिगत कसैसँग विवाद हाम्रो होइन। मिडियाले पनि व्यक्तिगत विवाद उठाउन खोजेको छैन। यो सामूहिक मुद्दा सबै आम नेपाली सर्वसाधारण सबै खालका व्यक्तिहरूको घर भान्साको दैनिक जीवनको जीवनयापनको दैनिक खाद्यान्न वस्तु तरकारी लगायतका लत्ता कपडा खाद्यान्नहरूको विषयवस्तु भएको हुनाले यो मनमनको कुरा घर घरको कुरा भएको हुनाले अलिकति झिनाझम्टी चाहिँ हुन्छ। यस्तो खालको बहसमा हामी त्यो खालको झिनाझम्टी भरबाट केही निकास पनि आओस् भन्ने पनि चाहन्छौँ। र सचिवज्यू हिजो मन्त्रालयमा बसेर काम गरिसक्नुभएका पूर्व सचिव पुरुषोत्तम ओझा, त्यसरी नेपाल चेम्बर अफ कमर्स काठमाडौँ उद्योग वाणिज्य सङ्घ चेम्बर काठमाडौँका अध्यक्ष कृष्णमान श्रेष्ठ, त्यसैगरी माधव तिमिल्सना उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष। तपाईँहरूको बिचको अब केही बाँकी छैन है। हस् त, त्यसपछि यहाँहरूले स्टुडियोसम्म सहभागी हुनुभएकोमा हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै समसामयिक विषयवस्तु लिएर जनताको जनसरोकारका विषयवस्तुहरूमा हामी सहभागी हुँदै जानेछौँ र हाम्रो यस्तै खालको खबरदारी पनि रहनेछ। यति भन्दै आज हामी सबै बिदा माग्छौँ। नमस्कार।